आजको यस भिडियोमा हामी नेपालमै बसेर कसरी फोरेक्स एकाउन्ट बनाउन सक्छौँ र त्यो फोरेक्स एकाउन्ट बनाउनको लागि के के चाहिन्छ, कसरी आइडेन्टिटी भेरिफिकेसन गर्ने, कसरी एड्रेस भेरिफिकेसन गर्ने, सबै कुराहरू यस भिडियोमा म तपाईँलाई सिकाउँछु स्टेप बाई स्टेप। पहिला म मेरो एउटा नेक्स्ट फोरेक्स एकाउन्ट बनाएर देखाउँछु र तपाईँहरूले पनि यही स्टेप फलो गर्नुभयो भने कुनै पनि झन्झट बिना आफूले एउटा फोरेक्स एकाउन्ट बनाउन सक्नुहुन्छ। र यस भिडियोमा म तपाईँहरूलाई सही तरिकाले कसरी डेमो ट्रेडिङ गर्ने त्यो कुरो पनि सिकाउने छु। त्यसैले एकदमै ध्यान लाएर यो भिडियो हेर्नुहोला, किनकि यो स्टेप बाई स्टेप प्रोसेस हो र यदि तपाईँले स्टेप बाई स्टेप हेर्नु भएन भने बुझ्न गाह्रो हुनेछ। प्रोसेस सहित हेर्नुहोला, स्टेप 1 स्टेप 2 गर्दै मजाले हेर्नुहोला, एकैचोटि लास्टमा गएर नहेर्नुहोला, किनकि त्यस्तो हुँदाखेरि तपाईँले मजाले बुझ्नु हुँदैन र बुझ्नु भएन भने फेरि तपाईँले भिडियो दोहोऱ्याएर हेर्नुपर्ने हुन्छ। बरु सुरुदेखि नै मजाले स्टेप बाई स्टेप हेर्नुभयो भने केही अप्ठ्यारो आउँदैन र तपाईँले मजाले सिक्नुहुनेछ। र यो भिडियोमा म जुन तरिकाले एकाउन्ट खोल्न सिकाउँदैछु, तपाईँले जुनसुकै ब्रोकरमा पनि यही प्रोसेस फलो गर्दा हुन्छ, किनकि म्याक्सिमम् ब्रोकरहरूमा प्रोसेस सेम नै हुन्छ। यो भिडियोमा चाहिँ म तपाईँहरूलाई एक्नेसमा एकाउन्ट खोलेर देखाउँछु, स्टेप बाई स्टेप के के गर्नुपर्छ सबै कुरोहरू देखाउँछु है त। त्यसको लागि सुरुमा हामी ब्राउजरमा गएर एक्नेस भनेर इन्टर गर्छौँ। तपाईँले सर्च गर्दाखेरि फेक वेबसाइटहरू आउन सक्छ। के ध्यान दिनु भने exness.com भन्ने साइटमा मात्र जानु होला, अरू पनि थुप्रो क्लोन एकाउन्ट पछि आउन सक्छ। अहिले त मैले भेटेँ, तर तपाईँले सर्च गर्दाखेरि आएको छ भने के ध्यान दिनु भने exness.com हुनु पऱ्यो। त्यसपछि यहाँनिर अब तपाईँको वेबसाइट हेर्नुहोस्, यस्तो छ यो होइन। अब यहाँनिर रेजिस्टर छ, साइन इन छ। साइन इन गर्ने होइन, हामी रेजिस्टर गर्छौँ। रेजिस्टरमा क्लिक गरेपछि केही भेरिफिकेसन माग्न सक्छ। सुरुमै यो सोध्छ, क्रिएट एन एकाउन्ट भन्दा कन्ट्री अफ रेसिडेन्ट, हामी कहाँ बस्छौँ भनेर। हाम्रो कन्ट्री नेपाल भयो र हामी एउटा इमेल एड्रेस हाल्छौँ। म मेरो इमेल एड्रेस हाल्छु। त्यसपछि पासवर्ड यहाँ के भन्छ भने between 8 to 15 characters, at least one upper case one lower case, एउटा क्यापिटल लेटर एउटा स्मल लेटर हुनु पऱ्यो अरे, एटलिस्ट वान नम्बर एउटा नम्बर हुनु पऱ्यो र एउटा स्पेसल क्यारेक्टर हुनु पऱ्यो है त। म राख्छु है त, मैले राखेँ। I declare and confirm that I am not citizen or resident of US for tax purpose भनेर हामीले यो थिच्नुपर्छ। अब यहाँनिर पार्टनर कोड भन्ने छ, तपाईँले युज गर्न सक्नुहुन्छ यदि छ भने। तपाईँहरूले मेरो पार्टनर कोड पनि युज गर्न सक्नुहुन्छ। म यो राखिदिन्छु, तपाईँले यो कोड यहाँ हाल्न सक्नुहुन्छ। फोरेक्स रिबेट्स भनेको चाहिँ क्यासब्याक हो। तपाईँले कति कमिसन तिर्नुभयो त्यहाँबाट सर्टेन एमाउन्ट तपाईँले क्यासब्याक पाउनुहुन्छ। मतलब तपाईँको कमिसन, तपाईँलाई जुन ब्रोकरले कमिसन लगायो त्यो कमिसनबाट तपाईँलाई सम पर्सेन्टेज क्यासब्याक हुन्छ। र फोरेक्स रिबेट्सको बारेमा मैले मजाले यो भिडियोमा कुरा गरेको छु, तपाईँले हेर्न सक्नुहुन्छ। कन्टिन्यू गरिदिने, मैले कन्टिन्यू थिचेँ। कन्टिन्यू थिचेपछि अब यहाँनिर डाइरेक्टली यो टर्मिनल यहाँ खुल्छ यसरी। यो चाहिँ जुन छ नि पछाडि यो चाहिँ भनेको यो एक्नेसको टर्मिनल हो। हामीले यहाँनिर ट्रेड गर्न सक्छौँ, तर हामी अहिले फिलहाल ट्रेड गर्दैनौँ। अब यहाँनिर दुईवटा तरिका छ। एउटा के भन्दैछ भने के एकाउन्ट खोल्ने, डेमो खोल्ने कि रियल एकाउन्ट खोल्ने भन्दैछ। अब यो मैले बिगिनरहरूको लागि बनाएको हो। अब तपाईँ कस्तो खालको ट्रेडर हो त्यो हेरेर पनि हुन्छ। अब तपाईँ डेमोको लागि ट्राई गर्दै हुनुहुन्छ भने डेमोमा क्लिक गर्न सक्नुहुन्छ। यदि रियल एकाउन्ट खोल्ने रियल एकाउन्टमा क्लिक गर्न सक्नुहुन्छ। तर पछि तपाईँले आफैले पनि जुन एकाउन्ट चाहियो त्यो खोल्न सक्नुहुन्छ। जस्तै अब तपाईँले यहाँनिर डेमो एकाउन्ट थिच्नुभयो, फेरि पछि गएर रियल एकाउन्ट खोल्न पाइँदैन भन्ने होइन, पाइन्छ। र अब तपाईँले यहाँनिर रियल एकाउन्ट थिच्नुभयो, पछि गएर डेमो एकाउन्ट खोल्न पाइँदैन भन्न मिल्दैन। तपाईँले यहाँनिर जुनसुकै क्लिक गरेर पनि पछि तपाईँले एकाउन्ट खोल्न मिल्छ। एकचोटि एक्नेसको एकाउन्ट चाहिँ बनिसकेपछि, तपाईँको एक्नेसमा एउटा प्रोफाइल बनिसकेपछि तपाईँले त्यो प्रोफाइलभित्र धेरैवटा एकाउन्ट खोल्न मिल्छ। MT4को, MT5को होइन, तपाईँले जतिसुकै एउटा एकाउन्ट पनि खोल्न सक्नुहुन्छ। अब यहाँनिर डेमो एकाउन्ट खोल्न त सजिलो छ, त्यो म पछि सिकाउँछु डेमो एकाउन्ट, तर सुरुमा रियल एकाउन्ट चाहिँ म क्लिक गर्छु। यहाँ के के माग्छ त्यो हेरौँ है त। रियल एकाउन्टमा क्लिक गरेपछि अब यहाँनिर तपाईँहरूलाई यसरी आयो होइन त, यहाँनिर डिपोजिट गर्नुपर्छ भन्दैछ, तर अनएभाइलेबल छ किनकि हामीले कम्प्लिट गरेको छैनौँ प्रोफाइल। पहिला हामी प्रोफाइल चाहिँ कम्प्लिट गरौँ, आफ्नो कम्प्लिट प्रोफाइल क्लिक गरौँ। सुरुमा के भन्छ भने एउटा कन्फर्म इमेल आउँछ अरे, त्यसपछि फोन नम्बर हाल्नु पऱ्यो, गेट प्रोफाइल इन्फर्मेसन, यी सबै कुराहरू हामीले सुरुमा गर्नु पऱ्यो। अन्त गेट स्टार्टेड नाउमा म क्लिक गर्दैछु। कन्फर्म your email भनौँ, मेरो इमेलमा चाहिँ कोड आएको छ अरे है त। म के कोड आएको रहेछ म हेर्छु है त। मेरो इमेलमा चाहिँ यसरी यो कोड आएको रहेछ होइन, यो कोड म त्यहाँनिर हाल्छु। मेरो एउटा कम्प्लिट भयो। अब सेकेन्ड भनेको फोन नम्बर, फोन नम्बर यहाँनिर हाल्नुपर्ने हुन्छ। अब म फोन नम्बर हाल्छु है त। मैले कोड हालेर कन्फर्म पनि गरिसकेँ। अब एड प्रोफाइल इन्फर्मेसन छ, अब यहाँ कम्प्लिट नाउमा क्लिक गरौँ, अरू के के सोध्छ हेरौँ। अब यहाँनिर फर्स्ट नेम सोध्छ, आफ्नो फर्स्ट नेम हाल्नुहोस्। लास्ट नेम सोध्छ, लास्ट नेम हाल्नुहोस्।
त्यसपछि डेट अफ बर्थ सोध्छ, डेट अफ बर्थ के छ त्यो हाल्नु है। मैले यहाँ रफली कुनै एउटा एड्रेस हाल्दैछु है। अब यो रेसिडेन्टल एड्रेस भन्दैछ। यहाँनिर चाहिँ के ध्यान दिनु भने यहाँनिर चाहिँ एड्रेस हाल्दाखेरि चाहिँ आफ्नो भेरिफिकेसन डकुमेन्टमा के एड्रेस छ त्यो हाल्नु यहाँनिर। अब यहाँनिर यो जेन्डर भनेर सोध्दैछ, त्यसपछि सेलेक्ट गरेर कन्टिन्यू थिचिदिनु। कन्टिन्यू थिचेपछि यहाँनिर पर्पोज के हो भन्दैछ, what is your purpose to open your account? Investment हो होइन, हेजिङ पनि होइन, हाम्रो के हो स्पेकुलेसन हो। अनि select the source of your के अरे आफ्नो इन्कमको सोर्स र वेल्थको सोर्स के हो भनेर सोध्दैछ यहाँनिर। अब के राख्नु त, सेभिङ हुन्छ, इम्प्लोइमेन्ट हुन्छ, अरू के हुन्छ र, अरू यिनीहरू केही पनि छैन। कन्टिन्यू थिचिदिनु। What is your occupation and industry भनेर चाहिँ अकुपेसन के हो भनेर सोध्दैछ। अब मान्छेको हिसाबले हुन्छ होइन, अब तपाईँ के हो आफ्नो सेलेक्ट गर्न सक्नुहुन्छ कि केही अदर्स के राखिदिनु होइन। म के राख्नु भने अब बिजनेसम्यान त छैन होला, यहाँ बिजनेसम्यान राखिदिउँ है त, बिजनेसम्यानमा राखिदिएँ मैले। अब सेलेक्ट टोटल वेल्थ, आफ्नो टोटल वेल्थ कति छ भनेर सेलेक्ट गर्न लगाउँदैछ। अब कति राख्ने भने सबसे मिनिमम राखिदिउँ है त। What is your current employment status भन्दैछ, Employment full time part time के हो भन्दा फ्रिलेन्सर सेल्फ इम्प्लोइड भनेर राखिदिएँ मैले है त। Specify the name of your business पनि भन्दैछ होइन, नेम अफ your business भन्दैछ। अब बिजनेस के हो भन्दाखेरि म सपोज के राखिदिन्छु, एनएममा राखिदिन्छु ल त। What is your yearly income after taxes भन्दैछ, सबसे मिनिमम कुन छ त्यही सेलेक्ट गरिदिएँ मैले। What is your CFD trading experience with the real trading, तपाईँको एक्सपिरियन्सको बारेमा सोध्दैछ। अब यहाँनिर एक्सपिरियन्समा यदि तपाईँले पुरै एक्सपिरियन्स हुन्छ भनेर हाल्नुभयो भने तपाईँलाई बेला बेला त्यो इमेल पठाउँदैन होइन, क्लासेसको यताउता कोर्सको पठाउँदैन एक्सपिरियन्स हुन्छ भने। तर एक्सपिरियन्स छैन भन्नुहुन्छ भने तपाईँलाई इमेलहरू पठाइरहेको छ, तपाईँलाई चाहिन्छ कि चाहिँदैन त्यो तपाईँले आफ्नो हिसाबले सेलेक्ट गर्न सक्नुहुन्छ। म चाहिँ अब ओभर 100 ट्रेड भन्छु है। How much time do you spend on market analysis, reading news and trading per week भन्दैछ। कति चाहिँ आफ्नो टाइम दिएको छ त्यो ट्रेडिङमा मार्केट एनालाइसिस गर्नलाई भन्दैछ, 12+ आवर हो है। What is the anticipated monthly income you are prepare to invest भन्छ, कति पर्सेन्ट इन्भेस्ट गर्न चाहन्छस् भनेर सोध्दैछ यहाँनिर। अब यो कुरो तपाईँले कुनै एउटा सेलेक्ट गर्दा हुन्छ होइन, more than 50 of my monthly income होइन, up to 5% of my monthly income यस्ता राखिदिउँ त, यो ठिक छ। What is your plan on trading within 1 year? Keep it prestige hobby, habit, side job that could turn become a trading coach, become a full time professional trader हालिदिएँ त मैले चाहिँ। What trading instrument do you plan to use भनेर म फोरेक्स करेन्सी मात्र हो होइन, फोरेक्स करेन्सी पेयर मात्र हो, म त्यही सेलेक्ट गर्छु। यदि तपाईँले अरू पनि सेलेक्ट गर्न सक्नुहुन्छ। यो भनेको क्याजुअली सोधेको मात्र हो, यसले तपाईँलाई पछि कुनै पनि एफेक्ट गर्ने चिज चाहिँ हुँदैन। How did you know about Exness for the first time भनेर सोध्दैछ, मैले युट्युब राखेँ त, युट्युबले पनि थाहा भएको है। अल सेट भयो होइन। अब यहाँनिर for 30 days you can deposit up to 2000 USD and trade, after that you will be asked to verify identity भन्दैछ। अब यो यहाँनिर 2000 USD को देखाइरहेको छ, मैले के के एन्सर दिएँ त्यस हिसाबले यहाँनिर 2000 USD आयो। यदि तपाईँले बिगिनर हुनुहुन्छ यताउता लेखेको अलिक कम भन्थ्यो होला होइन, त्यस हिसाबले भन्छ। त्यो जुन अर्को जुन टिक लगाउनु भयो त्यस हिसाबले मलाई भने जस्तो लाग्यो, तपाईँहरूले पनि ट्राई गर्नुहोस् यो हो कि होइन है त। अब यहाँनिर डाइरेक्ट डिपोजिट गर्दा हुन्छ। यतिसम्म डिपोजिट गरिसकेपछि चाहिँ तपाईँले फेरि डिपोजिट गर्नको लागि चाहिँ आइडेन्टिटी भेरिफाई गर्नुपर्ने हुन्छ। तर विथड्र गर्दाखेरि चाहिँ त्यो आइडेन्टिटी भेरिफिकेसन, एड्रेस भेरिफिकेसन भएको हुनुपर्छ। त्यसैले सुरुमै डिपोजिट नगर्नु, सुरुमा एकाउन्ट पुरै भेरिफाइड होस् अनि मात्र चाहिँ यो काम गर्नु होला है त। सुरुमा आइडेन्टिटी भेरिफाई आइडेन्टिटी नाउमा क्लिक गर्छु म। तपाईँको आइडेन्टिटी भेरिफिकेसनको लागि चाहिने भनेको कि त ड्राइभिङ लाइसेन्स हुँदा राम्रो कि त पासपोर्ट हुँदा राम्रो हो। यी दुइटा छ भने चाहिँ तपाईँको जुनसुकै ब्रोकर एकाउन्टमा पनि खाता तपाईँले एक्टिभेट गर्न सक्नुहुन्छ, तपाईँको आइडेन्टिटी भेरिफिकेसन त्यहाँ गर्न सक्नुहुन्छ। तर यदि नागरिकताले मात्र गर्छु भन्नुहुन्छ भने कुनै स्पेसिफिक ब्रोकरहरूमा मात्र हुन्छ, सबै ब्रोकरले नागरिकता एक्सेप्ट गर्दैन नेपालीको। त्यसपछि डकुमेन्ट भेरिफिकेसन सोध्दैछ, मैले आफ्नो नाम हालेँ, मैले यहाँ मेरो नाम यही नै हो। अब अपलोड डकुमेन्ट भन्दैछ है त। डकुमेन्ट यदि तपाईँसँग पासपोर्ट छैन भने तपाईँले के छ त्यो हाल्दा हुन्छ। म सबमिट थिचिदिन्छु। Document are now under review this process भन्दैछ होइन। अल सेट डिपोजिट now भन्दैछ। अझै पनि यो एकाउन्ट हाम्रो पुरै भेरिफाई भएको छैन, किनकि एड्रेस भेरिफिकेसन भएको छैन। आइडेन्टिटी भेरिफाई भइसक्यो होइन। आइडेन्टिटी भेरिफाई भएपछि के भन्दैछ भने 10,000 USD सम्म हाल्न मिल्छ भन्दैछ। सुरुमा भेरिफिकेसन चाहिँ कम्प्लिट गरौँ अनि अरू कुराहरू सिकौँ है त। एड्रेस भेरिफिकेसनको कुरा गर्दाखेरि चाहिँ एड्रेस भेरिफिकेसनको लागि चाहिने डकुमेन्ट भनेको फिजिकल डकुमेन्ट तपाईँले प्रोभाइड गर्नुपर्ने हुन्छ। जस्तै अब नेपालीको लागि हेर्ने हो भने त्यस्तो एड्रेस भेरिफिकेसनको लागि कुन डकुमेन्ट युज गर्ने भन्दाखेरि चाहिँ ब्याङ्क स्टेटमेन्ट युज गर्दा हुन्छ। ब्याङ्क स्टेटमेन्ट भनेको चाहिँ मोबाइल ब्याङ्किङ एपबाट चाहिँ PDF झिकेर गर्नुहुन्छ भने त्यसरी हुँदैन। तपाईँले के गर्नुपर्छ भने फिजिकल्ली आफ्नो ब्याङ्कमा गएर ब्याङ्क स्टेटमेन्ट निकाल्नुपर्छ।
र त्यहाँनिर तपाईँको एड्रेस हुनु पर्यो। एउटा कन्फ्युजन प्रायः जसो मान्छेहरूको मैले के देख्छु भने ग्रुपमा मैले कुरो गरेको सुन्दै थिएँ, तपाईँले त्यहाँनिर एड्रेस हाल्दाखेरि ब्याङ्कको एड्रेस हाल्ने होइन है, कतिपयको त्यो कन्फ्युजन रहेछ, ब्याङ्कको एड्रेस हाल्ने होइन। मैले ब्याङ्कको एड्रेस भनेर ब्याङ्कमा तपाईँको एड्रेस लेखेको हुन्छ। जस्तो तपाईँको मानौँ तपाईँको घर हेटौडामा हो भने हेटौडाको कति नम्बर हो, वडा नम्बर यति यति भनेर त्यहाँको टोल नम्बर लेखेको हुन्छ, त्यो एड्रेस चाहिँ हाल्ने हो। ब्याङ्क चाहिँ कहाँनिर छ, ब्याङ्कको एड्रेस हाल्ने होइन। अब फिजिकल स्टेटमेन्ट ल्याउँदाखेरि यदि त्यहाँनिर चाहिँ अब एड्रेस थियो भने मात्रै एक्सेप्ट हुन्छ। अब त्यहाँ एड्रेसै छैन भने त कसरी एक्सेप्ट हुन्छ त, होइन, हुँदैन। त्यही भएर तपाईँले थाहा पाउनु पर्यो। अब सुरुमै गएर चाहिँ फिजिकल डकुमेन्ट निकाल्नुहोस्, त्यहाँनिर निकाल्दाखेरि एड्रेस छ कि छैन हेर्नुहोस्। एड्रेस छ भने तपाईँको यो प्रब्लम सल्भ हुन्छ, किनकि तपाईँको अब एड्रेस भेरिफिकेसन हुने भयो। तपाईँले अब के गर्नु पर्यो भने सुरुमै चाहिँ डकुमेन्टहरू एभाइलेबल गर्नु पर्यो र आफ्नो एड्रेस चाहिँ के राख्ने भनेर सुरुमा डिसाइड गर्नु पर्यो। अहिले यहाँनिर चाहिँ नागेदाको एड्रेस हाल्ने, आफू बसेको एड्रेस हाल्ने र पछि गएर डकुमेन्ट झिक्न जाँदा के हुन्छ भने त्यहाँको एड्रेस र यहाँको एड्रेस मिल्दैन र तपाईँले त्यो डकुमेन्ट देखाउँदाखेरि अनि भेरिफिकेसन हुँदैन, अनि उताबाट मान्दैन, किनकि एड्रेस मिलेको हुँदैन। त्यही भएर सुरुमै चाहिँ फिजिकल्ली ब्याङ्क जानुहोस्, त्यहाँबाट ब्याङ्क स्टेटमेन्ट झिक्नुहोस्। झिकिसकेपछि त्यहाँनिर के एड्रेस छ त्यो एड्रेस चाहिँ अनि फोरेक्स एकाउन्ट बनाउँदाखेरि त्यो एड्रेस त्यहाँ हाल्नुहोस्। यस्तो भयो भने पछि समस्या हुँदैन। र ब्याङ्क स्टेटमेन्ट झिक्दाखेरि पैसा लाग्दैन, यो सबै फ्री हो। तपाईँले महिनामा एकचोटि निकाल्न पाउनुहुन्छ। र कतिपयले के क्वेसन पनि सोध्नुहुन्छ भने ब्याङ्क स्टेटमेन्ट हाल्दाखेरि कति महिनाको हाल्ने भनेर सोध्नुहुन्छ। ब्याङ्क स्टेटमेन्ट हामीले हालेर त्यहाँनिर के गर्न खोज्दैछौँ, एड्रेस भेरिफिकेसन गर्न खोज्दैछौँ नि त। त्यहाँनिर ब्रोकरलाई हाम्रो स्टेटमेन्टको बारेमा कुनै पनि सरोकार छैन, उसलाई सिर्फ एड्रेस हेर्नु छ। त्यही भएर तपाईँले यति महिना उति महिना भन्ने कुरै हुँदैन, तपाईँले एउटा पेज देखाउने हो, जुन पेजमा चाहिँ ब्याङ्कले आफ्नो स्टम्प हानेको छ त्यो पेज चाहिँ खिचेर पठाउने हो र त्यसले चाहिँ तपाईँको एड्रेस भेरिफिकेसन हुन्छ। अब भेरिफिकेसन आइडेन्टिटी भेरिफिकेसनमा के हाल्ने त, अब स्टेटमेन्ट हाल्दा हुन्छ भने मैले होइन, तपाईँले स्टेटमेन्ट हाल्नुहोस्, म पनि एउटा स्टेटमेन्ट हाल्छु। मेरो यो चाहिँ मेरो सिद्धार्थ ब्याङ्कमा हो, सिद्धार्थ ब्याङ्कमा चाहिँ एड्रेस हुन्छ, यदि तपाईँ गर्न चाहनुहुन्छ त गर्दा हुन्छ है। मैले चाहिँ अब यहाँनिर गरिदिएँ, सबमिट गरिदिएँ है। अब 3 देखि 7 मिनट लाग्छ भन्दैछ। In mean time you're allowed to deposit 10,000। त आइडेन्टिटी भेरिफिकेसन भइसकेपछि अब हाम्रो लिमिट बढ्यो, हामीले 10,000 युएसडीसम्म डिपोजिट गर्न मिल्यो। ती कुराहरू यहाँनिर छ। अब यो भेरिफाई यति, अब यति गरिसकेपछि भेरिफिकेसन हुन्छ होइन। मैले जसरी गर्दैछु फिजिकल्ली चाहिँ त्यो ल्याउनु होला डकुमेन्ट चाहिँ, ब्याङ्क स्टेटमेन्ट बेस्ट हुन्छ नेपालीको लागि है। यहाँनिर यहाँ के मेसेज आएको छ भने document not verify, please make sure document contain full name, address and has been issued within 6 month भन्दैछ। अब त्यहाँनिर मेरो एड्रेसहरू सबै क्लियर नै थियो होइन, तर के भन्दैछ भने 6 महिनाभन्दा पुरानो चाहिँ हुनु भएन भन्दैछ। त्यो मैले हालेको डकुमेन्ट पुरानो भयो, त्यही भएर एक्सेप्ट भइरहेको छैन। यदि तपाईँले हाल्नुहुन्छ भने चाहिँ नयाँ स्टेटमेन्ट झिकेर चाहिँ हाल्नु होला है। मेरो यहाँ त्यही भएर भएन, नयाँ ल्याएर अब हाल्ने अहिले समय छैन। तर के बुझ्नु भने तपाईँले यसरी फिजिकल डकुमेन्ट ल्याएर गर्नु भने हुन्छ। यहाँनिर भन्न चाहिँ फुल नेम एड्रेस देखिनुपर्छ भन्दैछ, तर मेरो यो चाहिँ भेरिफाइड नहुनुको कारण चाहिँ के हो भने 6 मन्थभन्दा ओल्ड भएर चाहिँ हो है त। यी कुरोहरू छ, यी कुरोहरू तपाईँले यदि नयाँ ल्याएर हाल्नुभयो भने भेरिफाई हुन्छ, त्यो म ग्यारेन्टी भन्न सक्छु है। अब त्यो कुरो साइड राखिदिउँ, यहाँनिर चाहिँ हेरौँ। अब यहाँनिर एकाउन्ट हेर्नुहोस् है त, यो के हो, रियल एकाउन्ट हो, यो डेमो एकाउन्ट हो। तपाईँले यहाँनिर अब सपोज यो स्ट्यान्डर्ड एकाउन्ट भन्ने छ होइन, धेरै टाइपको एकाउन्ट हुन्छ। अनि मैले के भनेको थिएँ भने बेस्ट भनेको र स्प्रेड्स एकाउन्ट हुन्छ भनेको थिएँ। त्यही भएर अब यहाँनिर के गर्नु पऱ्यो भने तपाईँले जतिवटा पनि एकाउन्ट यहाँ खोल्न सक्नुहुन्छ। यहाँ ओपन एकाउन्ट थिच्नुभयो भने अब यहाँनिर यी तपाईँले कुन एकाउन्ट खोल्ने भनेर यहाँ चुज गर्नु मिल्छ क्या। जस्तै म चाहिँ र स्प्रेड एकाउन्ट खोल्न चाहन्छु भने यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ मिनिमम डिपोजिट कति भनेर देखाइरहेको हुन्छ। स्ट्यान्डर्डमा 10 USD minimum हो, अनि यता प्रो एकाउन्टहरूमा के छ 200, 200, 200 छ र स्ट्यान्डर्ड सेन्ट एकाउन्टमा चाहिँ 10 USD छ। अब यहाँनिर बेस्ट भनेर यहाँ देखाइरहेको छ 0 होइन, तर यो मैले तपाईँलाई डिफ्रेन्स पनि देखाइसकेको छु 0 र र स्प्रेड्सको के हो डिफ्रेन्स भनेर होइन। मेरो एक्नेसको रिभ्यूवाला भिडियोमा तपाईँले त्यो हेर्न सक्नुहुन्छ किन र स्प्रेड्स राम्रो भनेर मैले त्यहाँनिर तपाईँलाई कुरो गरेको छु। त्यही भएर म चाहिँ र स्प्रेड्सै छान्छु मैले, किनकि यसको एक्सपिरियन्स राम्रो छ, मैले यो अरू चलाएको छैन। अब यहाँनिर तपाईँले त क्लिक गरिसकेपछि यहाँनिर तपाईँलाई लेभरेज सोध्छ। लेभरेज अनलिमिटेडसम्म पनि छ, तर अनलिमिटेड नराख्नुहोस् है, 2000 राख्नुहुन्छ भने राख्नुहोस्, कतै राख्ने। अब तपाईँले धेरै राख्नुभयो भने तपाईँले ओभर लेभरेज गर्न सक्नुहुन्छ। त्यही भएर सेफ हुनका लागि तपाईँले 1:200, 1:400सम्म राख्दा हुन्छ। तर यदि तपाईँ मजाले डिसिप्लिन हुनुहुन्छ, रिस्क म्यानेजमेन्ट फलो गर्नुहुन्छ भने यहाँनिर तपाईँले 1:2000 राख्यो भने केही फरक चाहिँ पर्नेवाला छैन है त। अब यहाँनिर करेन्सीमा युएसडी छान्नु सजिलो हुन्छ। अब यहाँनिर एकाउन्टको निकनेम के राख्ने भन्दैछ। म मानौँ यो चाहिँ मेरो डिफेन्सिभ एकाउन्ट हो भने म डिफेन्सिभ एकाउन्ट भनेर हाल्छु है त यो चाहिँ। अब यहाँनिर पासवर्ड सेट गर भन्दैछ। यो पासवर्ड चाहिँ के भने तपाईँले आफ्नो यो चाहिँ MT4 को पासवर्ड यहाँ सेट गर्दै हुनुहुन्छ। यहाँनिर म एउटा पासवर्ड राख्छु। यहाँ पनि त्यही नै छ, 1 अप्पर केस होइन, 1 क्यापिटल लेटर, 1 स्मल लेटर, एउटा नम्बर, एउटा स्पेसल क्यारेक्टर भन्दैछ। त्यो कुरो ध्यान दिनु होला। ल त मैले एउटा एकाउन्ट बनाएँ, एकाउन्ट बन्यो, account pending, we are preparing account भन्दैछ। हेरौँ है त कति बेला बन्छ। एकचोटि रिलोड गर्दा बनिसक्छ जस्तो लाग्छ। बनिसकेको छ, यहाँ देखाउँछ तर यहाँ मुनि बनिसक्यो है। यहाँनिर अब डिपोजिट गरेर सुरु गर्दा हुन्छ। अब डिपोजिट थिच्नुभयो भने यहाँनिर अप्सनहरू धेरै छ। अब यहाँनिर अनएभाइलेबल देखाइरहेको छ नि यिनीहरू अप्सनहरू, भेरिफिकेसन रिक्वायर्ड हो क्या यिनीहरूबाट। जस्तै बिटकोइनबाट लोड गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले भेरिफिकेसन गर्नुपर्ने हुन्छ। यदि स्किलबाट नेटवर्क गर्नुहुन्छ भने चाहिँ भेरिफिकेसन चाहिँदैन भनिरहेको छ है। तर भेरिफाई नगरिकन चाहिँ कतै पनि डिपोजिट गर्ने नसोच्नुहोस्, किनकि पछि तपाईँलाई विथड्र गर्दा गाह्रो हुनसक्छ। अब अहिले यहाँनिर विथड्र थिच्दाखेरि कुनै त्यस्तो रिक्वायरमेन्ट सिक्वायरमेन्ट त भनेको छैन होइन, सायद अहिले चेन्ज गरे जस्तो लाग्दैछ मलाई एक्सनेसले। तर पनि मेक स्योर हुनको लागि चाहिँ के गर्नु भने आफ्नो एकाउन्ट चाहिँ फुल्ली भेरिफाई गर्नु होइन। त्यो भेरिफिकेसन, एड्रेस भेरिफिकेसन पनि हालेर भेरिफाई चाहिँ गर्नुहोस्, किनकि पछि गएर अब तपाईँले सबै डिटेल हालिसकेर कन्फर्म थिचिसकेर अनि इरर आउन सक्छ एकाउन्ट भेरिफाइड छैन भनेर होइन। त्यसैले त्यो नहोस् भन्न चाहनुहुन्छ भने चाहिँ सबै पहिला 100% एकाउन्ट चाहिँ भेरिफाई गर्नुहोस्। यति गरिसकेपछि रियल एकाउन्ट बनिसक्यो। अब ट्रेड कसरी गर्ने भने तपाईँले अघि जुन पासवर्ड हाल्नुभएको छ त्यो चाहिँ तपाईँले डाइरेक्टली अब MT5 मा हाल्नुभयो भने हुन्छ। अब यहाँनिर सपोज तपाईँले यहाँ डिटेल्स हेर्न मिल्छ आफ्नो एकाउन्टको, एकाउन्ट इन्फर्मेसन भनेर हेर्नुहोस् है, MT5 को यो सर्भर छानेर यो आइडी अनि पासवर्ड तपाईँले अघि के सेट गर्नुभयो त्यो पासवर्ड हालेर तपाईँले लगइन गर्दा हुन्छ। अनि अब तपाईँले यहाँनिर डिपोजिट गर्नुभयो भने तपाईँको त्यो MT5 एकाउन्टमा डिपोजिट हुन्छ। तपाईँले यहाँनिर जति पनि ब्यालेन्स डिपोजिट गर्नुहुन्छ त्यो तपाईँको MT5 मा डिपोजिट हुन्छ। र स्प्रेड्स, अब तपाईँसँग अहिले यहाँ फिलहाल दुईवटा एकाउन्ट छ, स्ट्यान्डर्ड भन्ने छ र स्प्रेड्स भन्ने छ। यो यसको पासवर्ड बेग्लै हुन्छ MT5 मा, यसको पासवर्ड बेग्लै हुन्छ, यसको सर्भर पनि बेग्लै हुनसक्छ। हेर्नुहोस् है, यसको रियल 5 भन्ने छ, यसको रियल 3 भन्ने छ, एकाउन्ट लगइनहरू बेग्ला बेग्लै छ। त्यही भएर यदि तपाईँले दुई तरिकाले ट्रेड गर्नुहुन्छ, यसमा डिफेन्सिभ, यसमा चाहिँ अब एग्रेसिभ तरिकाले ट्रेड गर्नुहुन्छ भने चाहिँ यसरी गर्न मिल्छ। यसमा चाहिँ बढी रिस्क लिनुहुन्छ, यसमा चाहिँ जस्तै 1%, यसमा चाहिँ 0.5% रिस्क गरेर चाहिँ डिफेन्सिभ ट्रेड गर्छु भन्नुहुन्छ भने त्यसरी धेरैवटा एकाउन्ट बनाउन मिल्छ। यसमा एउटा स्ट्र्याटेजी, यसमा एउटा स्ट्र्याटेजी गर्छु भन्न मिल्छ है, त्यो कुरो छ। यसरी रियल एकाउन्ट तपाईँले ट्रेड गर्नु मिल्छ। अब यहाँनिर तपाईँलाई अब MT5 मन लाग्दैन, ट्रेडिङ भ्यूको जस्तो चार्टमा चाहिँ ट्रेड गर्न चाहनुहुन्छ भने चाहिँ यहाँनिर ट्रेड थिच्नुभयो भने तपाईँलाई यहाँनिर MT5 कि त टर्मिनल भनेर सोध्छ। टर्मिनलमा क्लिक गर्नुभयो भने तपाईँलाई यहाँनिर एक्सनेसको वेब टर्मिनल लान्छ। यहाँनिर चाहिँ लगभग हाम्रो जुन ट्रेडिङ भ्यू छ, ट्रेडिङ भ्यूको जस्तै यहाँनिर आउँछ। जस्तै युरो युएसडीको हेरौँ है त, युरो युएसडीको 15 मिनट लगाएर क्यान्डल स्टिक छानेर यसरी तपाईँले यहीँनिर एनालाइसिस गर्न मिल्छ, किनकि यहाँनिर सबै टुल पनि आउँछ है, लङ पोजिसन सर्ट पोजिसन सबै आउँछ होइन। अनि तपाईँले यहीँनिर पनि इन्डिकेटर पनि थुप्रो हाल्न मिल्छ, जस्तै कुन हाल्ने त इएमए, मुभिङ एभरेज यस्ता यस्ता हाल्न मिल्छ। यहाँनिर इन्डिकेटर पनि सबै हाल्न मिल्छ। तपाईँको जुन टुल्सहरू हुन्छ अरू, यो ड्र गर्ने टुल्सहरू, जोन ड्र गर्ने, रेक्टेङ्गल, यी सबै यहीँ हुन्छ। ट्रेडिङ भ्यूको जस्तो छ। यदि तपाईँले MT5 चलाउन गाह्रो हुन्छ भने तपाईँले यो तरिकाले युज गर्दा पनि हुन्छ। यसमा धेरै टुल्सहरू एभाइलेबल हुन्छ, जुन जुन त्यहाँनिर एभाइलेबल छ ट्रेडिङ भ्यूमा तपाईँले यहाँ गर्न मिल्छ। एउटा राम्रो कुरो यो छ। अब यो रियल एकाउन्टमा पनि मिल्छ, डेमोमा पनि मिल्छ। सपोज अब तपाईँसँग यहाँ डेमो एकाउन्ट छ नि त एउटा होइन, भने यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यहाँ डेमो एकाउन्ट सेलेक्ट गर्न मिल्छ 10,000 भनेर। अब डेमो एकाउन्ट यहाँनिर अटोमेटिकली एउटा ओपन भएको रहेछ, किनकि हामीले डेमो एकाउन्ट खोल्ने भनेर सेलेक्ट गरेको थिएनौँ। सपोज तपाईँको यहाँ चाहिँ डेमो एकाउन्ट थिएन भने कसरी खोल्ने भने सेम तरिका त्यही नै हो। यहाँ ओपन एकाउन्टमा जाने होइन, यहाँ त अब के छ भने रियल एकाउन्ट सेलेक्ट भएको छ होइन। र तपाईँहरूलाई मैले एउटा कुरा भन्न छुटाएको छु, जस्तै यदि तपाईँ यो टर्मिनल युज गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ MT5 मा चाहिँ एकाउन्ट खोलेको हुनुपर्छ। यहाँनिर जस्तै MT5 छ नि त, ओपन एकाउन्ट गरेर यदि MT4 छान्नुहुन्छ भने चाहिँ तपाईँले MT4 मा पनि ट्रेड गर्न सक्नुहुन्छ। यदि दुईवटा एकाउन्ट चाहिँ एउटा चाहिँ MT5 मा एउटा चाहिँ MT4 मा ट्रेड गर्छु बेग्ला बेग्लै स्ट्र्याटेजी भनेर त्यसरी गर्न सक्नुहुन्छ, MT4 मा एउटा MT5 मा एउटा। तर MT5 मा चाहिँ जुन एकाउन्ट बनाउनुहुन्छ तपाईँले त्यसको चाहिँ यसरी वेब टर्मिनलमा जान मिल्दैन। यसरी वेब टर्मिनलमा ट्रेड गर्नको लागि तपाईँसँग MT5 कै एकाउन्ट हुनुपर्छ, त्यो कुरो ध्यान दिनु होला।
र डेमोको कुरा। डेमो एकाउन्ट यदि तपाईँको यहाँनिर अटोमेटिकली ओपन भएको थिएन भने तपाईँले यहाँ खोल्न मिल्छ। जस्तै यहाँनिर यी यसरी नै सोध्छ, डेमो सेक्सनमा जाने, ओपन एक न्यू एकाउन्टमा क्लिक गर्ने। क्लिक गरिसकेपछि कुन एकाउन्ट खोल्ने त, अब डेमोको कुन टेस्ट गर्ने त, र स्प्रेड चेक गर्न चाहनुहुन्छ भने कस्तो छ स्प्रेड, चिपनेस कस्तो छ भने चेक गर्न चाहनुहुन्छ भने प्रत्येक एकाउन्ट तपाईँले डेमो ट्राई गर्न सक्नुहुन्छ। जस्तै अब र स्प्रेडमा क्लिक गर्ने, कन्टिन्यू थिच्ने, कन्टिन्यू थिचिसकेपछि यहाँनिर अब त्यही हो होइन, यहाँनिर रियल सेलेक्ट भइरहेको छ, हामी यहाँ डेमो सेलेक्ट गर्नुपर्छ। अब डेमो एकाउन्टको चाहिँ यहाँनिर के सोध्छ भने स्टार्टिङ ब्यालेन्स कति हाल्ने भनेर सोध्छ। अब तपाईँ कति हाल्ने त? अब पर्फर्मको लागि प्र्याक्टिस गर्दै हुनुहुन्छ भने पर्फर्मको कति कुन एकाउन्ट किन्ने तपाईँको प्लान छ, तपाईँले त्यो यहाँ सेट गर्दा भयो। होइन भने रफली यदि तपाईँले लाइभ एकाउन्ट खोल्नुहुन्छ भने तपाईँले कति डिपोजिट गर्ने सोच्नुभएको छ, जस्तै 500 हो भने 500 हाल्नुहोस् र त्यसरी तपाईँले ट्राई गर्न सक्नुहुन्छ। अब यहाँ पनि त्यही नै हो। अब डेमो टेस्ट एकाउन्ट भनेर यहाँनिर एउटा निक्न राख्दा भयो र एउटा यहाँ पासपोर्ट सेट गर्नुहोस्। पासपोर्ट, म एउटा पासपोर्ट यहाँ राखेँ, क्रिएट एन एकाउन्ट। अब यहाँनिर डेमो एकाउन्टको पनि क्रिएट भयो। अब यसको चाहिँ के हो भनेर इन्फर्मेसन हुन्छ नि, यहाँ आएर जस्तै यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ 10,000 छ, यहाँ 500 छ। अब 500 छ, अब अलिक बढी चाहिने भयो भने तपाईँले फेरि यो एकाउन्टमा अरू पनि हाल्न मिल्छ। सेट ब्यालेन्समा जानुभयो भने फेरि ब्यालेन्स हाल्न मिल्छ। सपोज 500 होइन, म 700 गर्छु भन्नुहुन्छ भने 700 पनि भर्न मिल्छ यहाँनिर चाहिँ। यो पनि तपाईँले डाइरेक्ट ट्रेड थिच्नुभयो भने यो ट्रेड वेब टर्मिनलमै गएर आफैले फेरि यहीँबाट ट्रेड गर्दा पनि भयो होइन। कम्प्युटरमा तपाईँलाई ट्रेडिङ भ्यू चलाउनु मजा लाग्छ, सजिलो लाग्छ MT5 भन्दा भने पनि तपाईँले यहाँनिर गर्न सक्नुहुन्छ। म कसरी अर्डर प्लेस गर्ने तपाईँलाई सिकाउँछु अहिले है। र यहाँनिर यदि MT5मै गर्न चाहनुहुन्छ भने चाहिँ एकाउन्ट इन्फर्मेसनमा गएर यी सर्भर यो छ, लगइन आइडी यो भयो र पासवर्ड तपाईँको अघि के सेट गर्नुभयो त्यो पासवर्ड तपाईँ लगइन गरेर MT5मा लगइन गर्न मिल्छ। अब यहाँनिर यो वेब टर्मिनलमा अर्डर चाहिँ कसरी प्लेस गर्ने त, यहाँ हेर्नुहोस्। अब मानौँ तपाईँले चाहिँ यहाँनिर अर्डर प्लेस गर्न चाहनुहुन्छ। अब यहाँनिर अर्डर प्लेस गर्ने तरिकाहरू यहाँ छन् है, हेर्नुहोस् है। मार्केट अर्डर लिने कि के लिने भनेर, जस्तै मार्केट अर्डर लिने भने डाइरेक्टली यहीँ सेल गर्दा हुन्छ। यहाँ पहिला भोल्युम कति लिने भनेर हुन्छ। अब तपाईँले सपोज मानौँ एक लट लिने भन्नुहुन्छ भने बाई कि सेल, मुनि जाँदा चाहिँ म सेल भनेर एउटा कन्फर्म सेल भनेर हालिदिन्छु है त। अब टेक प्रफिट हाल्नु पऱ्यो, स्टप लस हाल्नु पऱ्यो, कसरी हाल्ने त भने अब यहाँनिर यसरी आयो होइन, अघि आएको थिएन। तपाईँको अर्डर थिच्दाखेरि यहाँनिर थिचेपछि यो दुइटा अप्सन आउँछ, एट टिपी गर्नुहोस्, टिपी कहाँ हुन्छ, यहाँनिर के भयो बाई अर्डर चाहिँ प्लेस भएछ। यो चाहिँ अहिलेको सेल अर्डर यहाँ प्लेस भएको छ। तपाईँले अर्डर यहाँ हेर्न सक्नुहुन्छ, अर्डर यहाँ आइसकेको छ एउटा सेल एकाउन्ट। अब यहाँनिर के भएको छ भने टेक प्रफिट स्टप लस केही सेट भएको छैन, त्यही भएर सेट गर्नको लागि यहाँ क्लिक गर्न सक्नुहुन्छ। क्लिक गरिसकेपछि स्टप लस यसको माथि र टेक प्रफिट कहाँ भन्दाखेरि चाहिँ अब 1:2 लिन चाहनुहुन्छ भने त्यहाँ 241 छ भने लगभग 480सम्म चाहिँ 1:2 भयो होइन त। मोडिफाई अर्डर गर्दाखेरि एउटा अर्डर यहाँनिर प्लेस भइसक्यो तपाईँको। यहाँ क्लिक गर्नुभयो भने ए यहाँनिर स्टप लस यहाँनिर यो भयो, यो चाहिँ भयो मार्केट अर्डर। अब यदि लिमिट राख्न चाहनुहुन्छ भने सपोज यहाँनिर राख्न चाहनुहुन्छ भने मार्केट यहाँ आएपछि भने पेन्डिङमा जाने, पेन्डिङ अर्डरमा गएर यो तपाईँ लाइन यहाँ लगाएर राखिदिने, त्यसपछि यहाँ बाई सेलेक्ट भइरहेको छ, सेलमा सेलेक्ट गर्ने, त्यसपछि स्टप लस कहाँ राख्ने भनेर यहाँ सोध्छ, स्टप लस यसको माथि, टेक प्रफिट कहाँ, टेक प्रफिट 1:2, ए 150 भने चाहिँ 300। अब यहाँनिर लट साइज 1 छ, हामीसँग कति छ ब्यालेन्स 670 छ। अब के गर्नु पऱ्यो भने त्यस हिसाबले यहाँ भोल्युम डिसाइड गर्नु पऱ्यो नि त कति लट लिने भनेर। त्यही भएर तपाईँले के गर्न सक्नुहुन्छ भने यो पोजिसन लिने जुन छ नि, यो पोजिसन लङ पोजिसनवाला तपाईँले यसरी लिएर कहाँ बाई गर्ने, यहाँ के अरे कहाँ सेल गर्ने, यहाँ सेल गर्ने। यहाँ मैले बाई सेलेक्ट गरेको छु। सर्ट पोजिसनमा यहाँ सेलेक्ट गर्न सक्नुहुन्छ यसरी, र माथि यहाँ स्टप लस र यहाँनिर हाम्रो टिपी छ होइन त। अब तपाईँले यहाँनिरै पनि तपाईँले आफ्नो पोजिसन साइजिङ गर्न सक्नुहुन्छ। जस्तै तपाईँको ब्यालेन्स कति छ त्यो हाल्नुहोस्, यहाँ कति छ 670 छ। 670को कति रिस्क गर्न चाहनुहुन्छ, सपोज मानौँ 4% रिस्क गर्न चाहनुहुन्छ, या 4% अरे यहाँ होइन है, यहाँनिर 4% भनेर हाल्नुहोस्। 4% भनेर हालेपछि यहाँ कति आएको छ भने कति आएको छ 17402 आएको छ। अब यति आएपछि तपाईँले के गर्नु पऱ्यो भने यहाँनिर चाहिँ 0.17 हाल्नुभयो भने तपाईँको ट्याक्कै जस्तै यहाँनिर 17 छ नि त, तपाईँले 0.17 हाल्नुभयो भने चाहिँ तपाईँको यो पोजिसन साइजिङ भयो, यानि कि तपाईँले यतिमा 4%को राख्नुभयो। यति गरिसकेपछि कन्फर्म सेल थिच्नुहोस् है त। यसरी सजिलो हुन्छ ट्रेडिङ भन्नु, किनकि तपाईँले यसरी नै राख्नुहुन्छ र यो चिज तपाईँले गएर MT5मा हाल्नुपर्ने हुन्छ भने यहाँ चाहिँ तपाईँले डाइरेक्टली यसरी नै गर्दा हुन्छ है त। यदि ट्रेडिङ भ्यू चलाउन सजिलो लाग्छ भने चाहिँ तपाईँले यो पनि ट्राई गर्न सक्नुहुन्छ। यी सबै कुराहरू एक्नेसले प्रोभाइड गर्छ। फोरेक्स रिबेट्स चाहनुहुन्छ भने चाहिँ सुरुमा अघि एकाउन्ट खोल्दाखेरि जुन पार्टनर एकाउन्ट भन्थ्यो, पार्टनर एकाउन्टमा तपाईँले मेरो कोड हाल्न सक्नुहुन्छ। त्यसो गर्दाखेरि तपाईँले रिबेट्स पाउनुहुन्छ। फोरेक्स रिबेट्स भनेको चाहिँ क्यासब्याक हो। तपाईँले कति कमिसन तिर्नुभयो त्यहाँबाट सर्टेन एमाउन्ट तपाईँले क्यासब्याक पाउनुहुन्छ। मतलब तपाईँको कमिसन, तपाईँलाई जुन ब्रोकरले कमिसन लगेको त्यो कमिसनबाट तपाईँलाई सम पर्सेन्टेज क्यासब्याक हुन्छ। अब यतिकै तपाईँले त्यहाँ कुनै पनि पार्टनरको कोड हाल्नुभएको छैन भने चाहिँ तपाईँले त्यहाँनिर क्यासब्याक पाउनु हुँदैन। र फोरेक्स रिबेट्सको बारेमा मैले मजाले यो भिडियोमा कुरा गरेको छु, तपाईँले हेर्न सक्नुहुन्छ। र तपाईँले यसरी नै यही प्रोसेस फलो गरेर जुनसुकै फोरेक्स ब्रोकरबाट पनि एकाउन्ट खोल्न सक्नुहुन्छ। वेबसाइट बेग्लै होला तर प्रोसेस सेम नै हुन्छ।